यसमा अब ट्रिगर पोइन्ट बनाउनुपर्छ। ट्रिगर जस्तो सजेसनमा ट्रिगर पोइन्ट के बनाउनु सकिन्छ भने एउटा कुनै ट्रिगर पोइन्ट बनाउनुपर्छ। क्लाइन्टलाई यो पोइन्ट मात्रै तिमीले सम्झिनु छ, भले त्यो कमान्ड दिने बेला याद छैन तर त्यो ट्रिगर पोइन्ट याद रहनुपर्छ। सुत्नुभन्दा अगाडि एक मिनट त्यो ट्रिगर पोइन्टलाई सम्झिने। ट्रिगर पोइन्ट सम्झिने बित्तिकै अथवा त्यो सम्झिने अथवा सजेसनको कुनै एउटा पोइन्ट सम्झिने बित्तिकै सबै सजेसन रिएक्टिभेट हुन थाल्छ। ल, हामी बेडमा पनि जाँदा आज आफैमा मात्रै प्र्याक्टिस गर्छौँ। यसलाई हामी केही पार्ट मात्रै हामीले रिकल गर्नु भयो भने यस्तो भइरहेको छ मात्रै, होल सजेसन अझै रिएक्टिभेट हुन सुरु हुन्छ। त्यसैले अब यसलाई हामी सधैँ पालना गरौँ।
हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ आजका हाम्रा अभिनन्दित स्रष्टा पनि हुनुहुन्छ। त्यसै गरी नेपाली चलचित्र क्षेत्रका एक दिग्गज नायक, हामीले एक्सन किङ, एक्सन नायकको रूपमा पनि देखिएका, कुना कन्दराहरूमा गएर यीसँग जोडिएका कलाकारहरूलाई एकबद्ध भएर सदा सदा खेलमा लागिरहनु धेरै दशक बिताइसक्नुभएका अग्रज कलाकार लाइभ देउडिया आदरणीय नेत्रराज शाहीज्यूलाई पनि म विशेष अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आज स्रष्टा सम्मान कार्यक्रम छ त यहाँ।
त्यसै गरी 3000 भन्दा बढी गीत सङ्गीतहरूलाई निर्देशन गरिसक्नुभएका, निर्देशकीय क्षमतामा अत्यन्तै अब्बल र कुशल व्यक्तित्व आदरणीय व्यक्तित्व भीमबहादुर थापाज्यू पनि आज हामीसँग अबन्धित रूपमा हुनुहुन्छ। यहाँका निर्देशकीय क्षमता अझै उत्तरोत्तर हुँदै जाओस्, शुभकामना सहित आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल सरकार सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानकी प्राज्ञ समेत रहनुभएकी, नेपाली लोकसङ्गीतको क्षेत्रमा आफ्ना आवाजहरूले हजारौँ गीत सङ्गीतमा आवाज भरिसकेर नेपाली सङ्गीतलाई धनी बनाउनको लागि अहोरात्र आफ्ना गला चलाइरहनु भएकी लोकप्रिय गायिका आदरणीय टिका पुनज्यूलाई पनि म विशेष अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कलाकारिता क्षेत्रबाट आफ्ना कला गला र सिर्जनाहरूले नेपाली सङ्गीत फुलाउनको लागि अहोरात्र खट्नुहुने आदरणीय व्यक्तित्व लालबहादुर धामीज्यूलाई पनि म अभिनन्दित स्रष्टाको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीसँग लोकप्रिय गायक, विशेष गरी देउडा गायकमा उहाँको नाम नसुन्ने धेरै छौँ, कमै छौँ, यति सुमधुर गाउनुहुनेछ आदरणीय व्यक्तित्व सुरेश शाहीज्यू हामीसँगै हुनुहुन्छ। उहाँलाई पनि म विशेष अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र पत्रकारिता क्षेत्रबाट काली कर्णालीका पीर, व्यथा, वेदना, खुसी, हाँसो, रोदनहरूलाई पत्रकारिताको माध्यमबाट विश्व सामु आफ्ना कलम चलाउनुहुने एकजना व्यक्तित्व बसन्त प्रताप सिंह आज विशेष कारणले गर्दा हामीसँग हुनु भएन। विशेष गरी आज हिजोका दिनमा अलिकति सुदूरपश्चिममा एकदमै ठुलो पानी परेर बाटो अवरुद्ध भएका कारण उहाँ हामीसँग आउनु भएन। तथापि उहाँलाई म सम्मान स्वरूप आदरणीय बसन्त प्रताप सिंहको नाम सम्झन चाहन्छु। एकचोटि उहाँको लागि पनि जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी म अतिथिको आसन ग्रहण गराउने क्रममा हाम्रो यो कार्यक्रमलाई भव्य, सभ्य र सफल बनाउनको लागि आर्थिक, नैतिक र भौतिक रूपमा हामीलाई सहयोग गर्नुहुने सिगास गाउँपालिकाका प्रमुख आदरणीय हरिसिंह धामीज्यूलाई पनि म विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक संस्थान राष्ट्रिय नाचघरका महाप्रबन्धक किरण बाबु पुनज्यूलाई पनि म विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानकी सदस्य सचिव प्राज्ञ कुष्मा महराज्यूलाई पनि म विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँले हामीलाई धेरै पटक सांस्कृतिक समाजलाई माया गर्नुहुन्छ, कलाकारलाई पनि माया गर्नुहुन्छ, यहाँप्रति म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। त्यसै गरी सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान
कलाकारहरू उतापट्टि सबै कलाकारहरूको रो यो।
नेपालका प्राज्ञ बखत बहादुर हमालज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि सादर अनुरोध गर्न चाहन्छु। अध्यक्ष लोकप्रिय गायक प्रकाश कटुवालज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सुदूरपश्चिम काठमाडौँ समाजका अध्यक्ष लालबहादुर बोहराज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सञ्जाल, लक्ष्मी आचार्य, चेतन बोहरा, दीपक सङ्गम विशी, गौरी भट्ट, उमाशङ्कर जोशी, गोपाल दयाल, टेकराज भण्डारी, टेक बोटी, मनोज सिंह धामी, दीर्घ फुलारा।
काली कर्णाली क्षेत्रको मौलिक गीत, सङ्गीत, पर्यटन, कला र संस्कृतिको संरक्षण, सम्वर्धन र प्रवर्धन गरी सिङ्गो सांस्कृतिक क्षेत्रलाई समृद्ध बनाउनका लागि महत्त्वपूर्ण योगदान गर्नुभएका केही सर्जक स्रष्टाहरूलाई अभिनन्दन गर्ने कार्यक्रम सहितको सांस्कृतिक कार्यक्रम स्रष्टा अभिनन्दन तथा देउडा सांस्कृतिक उत्सव 2081 को यो दोस्रो संस्करणमा यस कार्यक्रमको गरिमा बढाउनका लागि हामी सबै नेपालीहरूका अभिभावक, यस देशका राष्ट्र प्रमुख सम्माननीय राष्ट्रपतिज्यूको आगमन भइसकेको छ।
राष्ट्रपति सम्माननीय राष्ट्रपतिज्यू कार्यक्रमको आगमन आसन भइसकेको छ।
उहाँलाई यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म माला खादाले स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। स्वागत गरिदिनुको लागि म सादर अनुरोध गर्न चाहन्छु। एकचोटि जोरदार तालीले सम्मान गर्नु।
समारोहका प्रमुख अतिथि, हामी नेपाली जनताका अभिभावक सम्माननीय राष्ट्रपतिज्यू, नेपाल सरकारका गृहमन्त्रीज्यू, नेपाल सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीज्यू, अगाडि आजका सम्मान हुनुहुने अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, हामी एउटै हौँ। हामीले त्यो मूल मर्म राखेर हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। काली र कर्णाली एउटै ठाउँ हो, भाषा, सभ्यता, संस्कृतिको जननी हो नेपाली संस्कृतिको। आज मैले तपाईँहरूसँग माथिदेखि तलसम्म मैले 3 घन्टा तपाईँहरूसँग ताली माग्ने विचार गरेको थिएँ। त्यति भनेको संस्कृति भनेको हाम्रो सभ्यता हो, संस्कृति भनेको हाम्रो दैनिकी हो। त्यसैले यो दैनिकी संस्कृति बचायो भने हाम्रो दैनिकी बच्छ। अन्तिममा मैले छोटो कविता भन्छु। स्वर्ग पनि के होला र यति धेरै राम्रो, स्वर्ग पनि के होला र यति धेरै राम्रो, जताबाट हेरे पनि देश त मेरै राम्रो। प्रकृतिले धरतीमा एक स्वर्ग खसाएको, प्रकृतिले धरतीमा एक स्वर्ग खसाएको, संस्कृतिले भाइचाराको संस्कार बसाएको, हिमालसँगै तराई पहाड रोइदिने देश मेरो, बटुवाले पानी माग्दा मोहिदिने देश मेरो, बटुवाले पानी माग्दा मोहिदिने देश मेरो। विश्व हामी हेर्न सक्छौँ सगरमाथाबाट, विश्व हामी हेर्न सक्छौँ सगरमाथाबाट, सारङ्गीमा गाउन सक्छौँ गोर्खाली वीरगाथा, विश्व शान्ति फैलाउने बुद्ध देश मेरो, तपस्वीको तपोभूमि शुद्ध देश मेरो, तपस्वीको तपोभूमि शुद्ध देश मेरो। जन्म दिने आमा मेरी जन्मिएको माटो, जन्म दिने आमा मेरी जन्मिएको माटो, श्रीखण्ड नै मगमगाउँछ मैले हिँड्ने बाटो, हृदयको आकाशभन्दा विशाल देश मेरो, गर्वले म भन्न सक्छु नेपाल देश मेरो, गर्वले म भन्न सक्छु नेपाल देश मेरो। फेरि पनि सम्पूर्णमा अन्तरात्मादेखि स्वागत गर्दै म बिदा हुन्छु।
साथमा हाम्रो यस संस्थाकी कोषाध्यक्ष विनु गौतमज्यूलाई त्यसमा अलिकति सहजीकरण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। सबैजना एकचोटि उठेर यो दीप प्रज्वलनसँगै हामी यो दीप प्रज्वलन एउटा संस्कार पनि हो। हामी दीप प्रज्वलन गर्दाखेरि अँध्यारोबाट उज्यालोमा जाने एउटा जुन सांस्कृतिक परिभाषा छ, यही सांस्कृतिक क्षेत्र, कलाकारिताको क्षेत्र पनि हामी उज्यालोबाट अगाडि जानको लागि महत्त्वपूर्ण गर्नेछ। सबैले ताली बजाएर म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु सम्माननीय राष्ट्रपतिज्यूबाट आजको यस कार्यक्रमको औपचारिक उद्घाटन भइसकेको छ र हामी।
आज सबै कार्यक्रममा छौँ हामी। आजका यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू र विशिष्ट अतिथिज्यू, यसैगरी सम्पूर्ण अतिथिज्यूहरूमा र मेरा भगवान रूपी दर्शकहरूमा म गायक सुरेश शाहीको न्यानो अभिवादन, साङ्गीतिक अभिवादन सबैको। भन्न मन लाग्छ, माथि रानी बन तल गया फाटै फाटा। आज हेर्दा पनि यस्तै छ। रानी वनका सबै सबैलाई पनि नमस्कार, ढोक दर्शन जदौ। अनि यहाँ बस्नुभएका सबै सबैलाई पनि नमस्कार, ढोक दर्शन जदौ। आज समय थोरै छ, रमाउनु पर्छ। हामी खेल्न आउने मान्छे, हाम्रो संस्कृतिमा राष्ट्रपतिज्यूलाई पाएका छौँ। हामी उहाँलाई देउडामा भिजाउन चाहन्छौँ, रुझाउन चाहन्छौँ। मेरो अपेक्षा छ, कृपया अरू यस्तै कुरा हुन्। अब गीत सुरु गरौँ, कृपया ट्र्याक बजाइदिनु होला, हातले सपोर्ट गर्नु होला, खेल लाउने गीत हो, हातले सपोर्ट गर्नु होला है त। ल आहा, ताली बजाएर यतापट्टि यतापट्टि माथि पनि, माथि रानी बन। आहा, यो मजा, ताली पुगेन जस्तो छ। चलको बिन्ती पाइला मिला देउडा खेलौँ घुङ्ग्रू बजा छम्की छमा छम। चल गोविन्दी पाइला मिला देउडा खेलौँ घुङ्ग्रू बजा छम्की छमा छम। माया पिरतीलाई दे खेतबारी बाँझै छैरो बटुकी बाँझै पौडी दनादन दनादन ए दनादन दनादन ए दनादन दनादन ए दनादन दनादन ए दनादन। खेतबारी बाँझै छ वारी बाँझै बारी बाँझै खेतबारी बाँझै छ वारी बाँझै वाली है घाँस काट्ने घसारी है कि कलेजवाली है नम्बरी सुनवाली नम्बरी सुनवाली सरकारी नुनवाली है कि नम्बरी सुनवाली हिरो पटुकी बाँझै पौडी दनादन। म आगो भया कि भेला पानी बन्या है कि रानी बन्या है कि रानी बन्या है कि मेरा ठुला दरबार कि रानी बन्या है कि हिरो पटुकी बाँझै पौडी दनादन। गोविन्दी पाइला मिलाई देउडा। अतिथि चाहिँ यो कुनामा पुगेन, यो कुनामा बस्ने। आहा, त्यो कुनादेखि यो कुनासम्म गमाउने कुरा। म भयाको दङ्ग तेरो मुस्कान देखिकन म भयाको दङ्ग हिरो पटुकी बाँझे पौडी दना। खेतबारी बाँझै छ वारी बाँझै बारी बाँझै खेतबारी बाँझै छ वारी बाँझै बारी भन्न कि लाजै छ खै खै भन्नु मनका कुरा भन्न कि लाजै छ खै खै भन्नु मनका कुरा। आहा, अब लाज है, लाज एउटा पछि गाउँला, पछि गाउँला है। आहा, अब नथाक्नु चाहिँ सबै पार्टीको लाज। करोडको छ बोली लाखौँको छ मुस्कान तेरो करोडको छ बोली तेरा लाउर्या गोली तेरा लाउर्या गोली मुई अटाउन्या ठाउँ छ कि नै तेरा लाउर्या गोली हिरो पटुकी बाँधे पौडी दना।
Supreme Malla and Kalpana Bista.
नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ? धन्यवाद, म पनि एकदम आरामै छु। यो मञ्चमा उपस्थित सम्पूर्ण मेरा आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा फेरि पनि मैले एकमुष्ट नमस्कार गरेँ है।
यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक नमस्कार भन्न चाहन्छु। सम्पूर्णलाई आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। फेरि पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु मलाई हामी दुईटालाई यस कार्यक्रममा गाउने एउटा अवसर दिनुभएकोमा यस कार्यक्रमका आयोजक टिमलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, अब रमाइलो गर्नुपर्छ है।
योभन्दा अगाडि आज आदरणीय राष्ट्र।
हस्, मलाई पनि आज रामचन्द्र पौडेल अङ्कलसँग भेट हुँदा एकदमै खुसी लागेको छ। सबैजनाले ताली बजाउनु ल।
कलम किताब बोकी स्कुलतिर जाउँला, स्कुलबाट आइकन घाँस काट्न जाउँला। बझाङ बाजुरा सबैजना, बझाङ बाजुरा दिजु जिन्दगानी यसै हजुर।
कस्तो लाग्यो हजुर?
बझाङ बाजुरा दिजु जिन्दगानी यसै हजुर, जिन्दगानी यसै हजुर।
सबैजनाले रमाइलो गर्नुपर्छ है, ताली बजाउनु सँगसँगै। काम गर्यानी पढ्न्या हो लेख्न्या हो, किताबका शिक्षकबाट संसार देख्न्या हो, मस्तै पढ्या पुगेको छ आकाशका जुनमा, मेरा कुणा मान्या भया सुगन्ध नै सुनमा, बझाङ बाजुरा बझाङ बाजुरा भाइ जिन्दगानी यसै हजुर, बझाङ बाजुरा भाइ जिन्दगानी यसै हजुर, जिन्दगानी यसै हजुर।
यता माथि माथिबाट पनि ताली बजाइदिनुहोस् न। चाचरीलाई गुल्याली हालौला, मलाई के किन्दिन्या भया बल्ल मै मानुला। हेलो लाग्यो चाडबाड आउन लाग्यो, दिमाग तात्न लाग्यो। बझाङ बाजुरा, बझाङ बाजुरा दिजु जिन्दगानी यसै हजुर, बझाङ बाजुरा दिजु जिन्दगानी यसै हजुर, जिन्दगानी यसै।
चाका चाके बाखरीको पाठो, बाखरीको पाठो भन्दा मेरो भाइ बाठो, गाई भैँसाका गोबरका बाख्राका पड्काउँदा, धेरै नसताई मलाई गालैमा पड्काउला, बझाङ बाजुरा, बझाङ बाजुरा भाइ जिन्दगानी यसै हजुर, बझाङ बाजुरा भाइ जिन्दगानी यसै हजुर, जिन्दगानी यसै हजुर।
कहिले कसो मन लाग्न्या दिन्छु सजिस किन, थोरै मजाक गर्या पन गर्न्या छौ रिस किन।
सबैजनाले है, सबैजनाले बजाउनु पर्यो, माथि पनि है ताली आउनु पर्यो सबैजनाको।
बुझ्याको छु पढ्न्या लेख्न काम पन गर्न्या हो, दिजु र भाइ मिलिकन उज्यालै छर्न्या हो। बझाङ बाजुरा, बझाङ बाजुरा दिजु जिन्दगानी यसै हजुर, बझाङ बाजुरा दिजु जिन्दगानी यसै हजुर, जिन्दगानी यसै हजुर।
जिन्दगानी यसै हजुर।
अत्यन्तै लोकप्रिय मात्रै नभएर निकै अनुशासित गायक गायिका, जसले गीत सङ्गीतको कर्म गर्दै सांस्कृतिक गीतहरू धेरै गाएर लोकप्रियता कमाउनु भएकी गायिका। यति बेला म टिकापुर, त्यसै गरी सुदूरपश्चिममा अझै विशेष देउडा गीत सङ्गीतसँग रहेर हामी सबैको प्रिय बन्न सफल निकै एनर्जेटिक कलाकार, निकै मेहनती कलाकार लालबहादुर धामी, दुवैजना कलाकारलाई स्टेजमा आमन्त्रण गर्दछु। तपाईँहरूको
बड्डो फागुन असिनो बड्डो चैत काफले धड्डो, यो अछामी बड्डो आइगयो बन्टीका खोज, यो अछामी बड्डो। त्यताबाट पनि यो अछामी बड्डो आइगयो बन्टीका खोज, यो अछामी बड्डो।
सम्माननीय राष्ट्रपति नमस्कार र सम्पूर्ण उपस्थिति सबैमा नमस्कार छ। स्वीकार्नुहोस् हाम्रो यो अब प्रस्तुति।
गाई खाने बिराल्टी घाँस भैँसीले खाइगयो, घुम्दै फेर्दै तम्री कोल यो बड्डो आइगयो। यता छेउबाट यति है। चैत काफले झड्डो फागुन असिनो बड्डो, चैत काफले झड्डो, यो अछामी बड्डो आइगयो बन्टीका खोज, यो अछामी बड्डो, यो अछामी बड्डो आइगयो बन्टीका खोज, यो अछामी बड्डो। खेत कुनिया नै धान काट्याका निहाल्याका, खेत कुनिया नै, देश दुनियाँ नै यो जोबन सम्हाली सकेन, देश दुनियाँ नै। यताको दिदीबहिनीहरूलाई यता आइदिनु अनुरोध गर्न चाहन्छौँ। यो बोक्या चरपाती गाई चर मेलीका घाँस, बोक्या चरपाती होइजाउँ जीवन साथी तम्रा पुइ नै मेरा जोइनै, होइजाउँ जीवन साथी, होइजाउँ जीवन साथी तम्रा कोही नै मेरा जोइनै, होइजाउँ जीवन साथी। म एक्ली छान्ना कि अरू सबै अछामकी, म एक्ली छान्ना कि काठौडा बान्ना कि त्यसो हरि क्या भन्दो छै, काठौडा बान्ना कि। सबैजना अन्तिम टुक्का।
जोरदार तालीले सम्मान गरौँ।
यही हो माया, यही हो सुदूरपश्चिमको माया।
अलि पुगेन है यतातिर, खै तिरपुल झलक झलक ताली बजाउने टाउकोमा लाएर।
पाखाभरि हेलु चुम्लीका दुल्याइला नुन, पाखाभरि हेलु दुध रुडी ल्याइ त्यसी बुढी न्या है झिक्क लाग्न लाए सुवा, त्यसी बुढी न्या है, त्यसी बुढी न्या है झिक्क लाग्न लाए सुवा, त्यसी बुढी न्या है। बस विचार गरी हेर्नु ओड्डी कसरी जसुवा। आहा, पाठाभरि हेलु जुम्लीका धुलैला नुन, पाठाभरि हेलु विचार गरी हेलु ओड्डी कसरी जसुवा, विचार गरी हेलु, विचार गरी हेलु ओड्डी कसरी जसुवा, विचार गरी हेलु। हिउँका सकाराले लेक भैँसी सजाँदैन, हिउँका सकाराले जैरा हकाराले म छोरी डराउने छैन, जैरा हकाराले। सबैजना लड्की जानु होला।
यो माया आशीर्वादको लागि thank you so much.
सधैँ नेपाल र नेपालीहरूको लागि, नेपाली कला संस्कृतिको लागि र विशेष गरी काली कर्णालीको लागि अनवरत रूपमा कोरिरहन्, बगिरहन्, यिनै शुभकामना र शुभेच्छा प्रदान गर्दै मेरा सहकर्मी साथीहरूलाई मैले वाचन गरेको नामको अभिनन्दन पत्र ताली बजिरहनु पर्ला, किनभने हामी साहित्य, सङ्गीत, पत्रकारिता, खेलकुद सबै क्षेत्रलाई उत्तिकै सम्मान गर्छौँ, उत्तिकै माया पनि गर्छौँ।
संस्कृतिविद राजेन्द्र सिंह रावल,
यसर्थ पनि आफ्ना क्षेत्रबाट काली कर्णालीलाई बृहत बनाउनको लागि निरन्तर लागिरहनुभयो, यहाँलाई हार्दिक आभार। यतिखेर म नेपाली चलचित्र क्षेत्रका सुपरस्टार, अग्रज नायक, एक्सन नायक, हामी धेरैवटा परिचय छ, आदरणीय दाई विराज भट्टलाई पत्र दिइदिनको लागि म यहाँले चलचित्र क्षेत्रबाट नेपाललाई समृद्ध बनाउनको लागि, नेपाललाई धनी बनाउनको लागि र बृहत बनाउनको लागि आफ्ना अभिनय कलाहरू निरन्तर अगाडि बढाइरहनुभयो, यहाँप्रति हार्दिक सम्मान व्यक्त गर्दै यहाँका आगामी दिनहरू पनि अगाडि निरन्तर बढिरहन् यही शुभकामना, यही शुभेच्छा प्रकट गर्दै यहाँको आगामी जीवन सुस्वास्थ्य, दीर्घायुको कामना सहित यहाँलाई हार्दिक बधाई। यो अभिनन्दन छ। अभिनन्दन पत्रमा लेखिएका शब्दहरू छन्, यहाँलाई अभिनन्दन पत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
दीपक विष्ट, खेलप्रेमी दीपक विष्ट,
ताली बजिरह। हामीले मोफसलमा रहेर देउडा गीतलाई
देउडा गिदौडा, देउडा गिदौडा नेत्र बहादुर शाही,
देउडा गीतसँग जोडेर पुर्याउनु भएको योगदान एकदमै अतुलनीय छ। यही अतुलनीय योगदानको उच्च कदर गर्दै यहाँलाई आगामी दिनहरूमा पनि यहाँका कला र सृजनाहरू यसरी नै अगाडि बढिरहन्, यही शुभकामना।
न्यौले खेलका गीतकार नेत्र शाही,
त्यसै गरी अर्का नेपाली गीत सङ्गीत चलचित्र विशेष गरी मनोरञ्जन क्षेत्रसँग जोडिएका साङ्गीतिक चिजहरूलाई निर्देशकीय कलाले बृहत बनाउनको लागि अहोरात्र खटिरहनुहुने एकजना कुशल निर्देशक भीमबहादुर थापाजी हुनुहुन्छ। यहाँलाई पनि हार्दिक बधाई, यहाँको उत्तरोत्तर प्रगतिको पनि म कामना व्यक्त गर्न चाहन्छु।
देउडा गायक भीमबहादुर थापा
आदरणीय, जसका आवाजहरू हामीले भर्खरै मात्र पनि सुन्यौँ, लोकप्रिय गायिका हजारौँ गीतहरूमा आफ्ना आवाजहरू प्रस्तुत गरेर नेपाली लोकसङ्गीत टीका पुनज्यूलाई पनि म आफ्नो एकदमै निरन्तर प्रक्रिया अगाडि बढाइ नै रहनु भएको छ, यहाँप्रति हार्दिक सम्मान व्यक्त गर्दै म टीका पुनज्यूलाई पनि उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्न चाहन्छु।
पुन।
अतुलनीय योगदान गर्नुभएका लालबहादुर धामीज्यूलाई पनि आफ्नो यहाँलाई म धेरै धेरै आभार पनि व्यक्त गर्न चाहन्छु। आदरणीय लालबहादुर धामी, लालबहादुरजीको लागि एकचोटि जोरदार तालीले सम्मान गरौँ। कारण आफ्नो मफसलबाट यहाँ आउन सक्नु भएन, यहाँको लागि धेरै धेरै आभार म सम्झन चाहन्छु। यतिखेर म सुरेश शाहीज्यू लोकप्रिय।